शारदीय नवरात्रका 3 दिन सप्तमी, अष्टमी, महानवमी जो विशेष दिन हो देवीको कृपा प्राप्त गर्नको लागि। यस वर्ष 2082 सालको असाेज महिनाको 13 गते सोमबार सप्तमी हो, फूलपाती भित्राउँदैछौँ। अनि अष्टमी 14 गते, 15 गते महानवमी र 16 गते विजयादशमीको टीका ग्रहण गर्दैछौँ। दर्शकवृन्दहरू, नवरात्र प्रारम्भ घटस्थापनाका दिनदेखि हुन्छ भने विशेष गरेर दशैंको चहलपहल हाम्रो सप्तमीका दिनदेखि हुने गर्दछ। छुट्टीहरू पनि हुन्छन्, बिदाहरू पनि हुन्छन्। अब हामी जाउँ बडा दशैंको सातौं दिनलाई सप्तमी फूलपाती भित्र्याउने भनिन्छ। यस दिन नवपत्रिका भित्र्याएर देवीको पूजा गरेर सरस्वतीलाई पनि आह्वान गरिन्छ विद्या ज्ञान भक्तिको लागि। अनि अष्टमी नवमीको बारेमा पनि के गर्ने हामी कुराकानी गर्छौँ। सर्वप्रथम सप्तमीका दिन देवीको जुन आराधना गरेको हुन्छ दशैं घर अथवा पूजा कोठामा, हामीले देवीको आराधना गरेको ठाउँमा दशैंको शुभ साहित्यको प्रतीकात्मकको रूपमा र देवीकै प्रतीकात्मक को रूपमा, देवीकै स्वरूपमा हामीले नवपत्रिका वनस्पतिहरूलाई भित्राउँदैछौँ। ती के के हुन्? सर्वप्रथम पाएसम्म नौवटै, नभए पनि एउटा दुईटा जति भए पनि यही हो देवीको आमाको प्रतीक भनेर गाउँ, सहर, देश विदेश हाम्रा सहर बजारहरूमा बासा सबै कुराहरू पाइँदैन, एउटै मात्रै पाइयो भने पनि हुन्छ। के के पर्छन् भन्दा एउटा उखुको बोट, हलेदोको बोट, केराको बोट, धानको बाला, बेलको हाँगा अनि धानको गाभा, यस्तै गरेर अनार, दारिम, अदुवाको बोट, कच्छु जसलाई माने पनि भन्छ ठाउँ अनुसारका, र उखु, केरा आदि। यी 9 प्रकारका चाहिँ वनस्पतिहरूलाई, पल्लवहरूलाई हामीले दशैं घरमा भित्राउँदछौँ बाजा गाजाका साथमा शङ्खहरू घण्टहरू बजाउँदै। अब हाम्रा शास्त्रहरूले के भनेका छन् भने सप्तमी, अष्टमी, नवमी त विशेष हुँदै हो। सप्तम्यां च तथा विष्ण्यां नवम्यां भक्तिभावत त्रिरात्र करणात् सर्वं फलं भवति पूजनात्। 9 दिनको वर्ष दिनभरिको पूजा उपासनाको फल 3 दिन गर्नाले, 3 दिनमा पनि एक दिन गर्नाले हुन्छ। अब के दिन के गर्ने? यस दिन बिहान उठेर सबेरै उठेर स्नान गर्ने अनि शुद्ध वस्त्रहरू लगाएर देवीको पूजा आराधना गर्ने, दियो बाल्ने, सबै हाम्रा नित्य कर्म छन् गर्ने। नवपत्रिका भित्र्याउँदै हुनुहुन्छ, पल्लवितहरू छन् भने केही न केही अशोकको पात छन्, उखु छन्, गाभा, माने, कर्चुर, जयन्ती, अनार जे छन्, चाहिँ केराका गाछहरू जे छन् ती एउटा न एउटा भित्र्याएर दशैं घरमा राख्ने। सप्तमीका दिन देवीको पूजा गर्ने, देवीका फोटा प्रतिमा मूर्तिहरूको पूजा गर्ने। जमरा छर्नु भएको थियो, जमरा उम्रिँदैछ होला, यो दिनदेखि सप्तमी अष्टमीमा ती जमराहरूको पनि पूजा गरिदिने, माटोको पूजा गर्ने, कलशको पूजा गर्ने, देवीको सबैतिर चन्दन अक्षता फुलहरू छर्किदिने हो सप्तमीका दिन। अनि विशेष गरेर यस सप्तमीका दिन हामीले सरस्वतीको आह्वान गर्नुपर्दछ। विद्याको लागि, सङ्गीतको लागि, साधनाको लागि, कला गला हुनेहरूले सरस्वतीलाई आह्वान, आह्वानको अर्थ के हो भने बोलाउने। हामीसँगै सरस्वती आएपछि अज्ञान नाश हुन्छ, ज्ञानको प्रकट हुन्छ। अनि सरस्वतीको फोटा तस्बिर छ भने आफ्ना बालबच्चाहरू एक्जाम दिने, परीक्षा दिने अथवा थोरै पढाइमा अलिकति प्रखरता आओस्, ज्ञान बुद्धि बढेर जाओस्, अज्ञान नाश होस् भन्नको लागि नयाँ डट पेन कपी किनेर लिएर आउन सक्नुहुन्छ। सरस्वती माताको फोटाको अगाडि सरस्वतीलाई पहेँलो टीका चन्दनहरू लगाइदिएर सेता फुल, फलफुल, नैवेद्यहरू अर्पण गर्ने, दियो बाल्ने, पुस्तकमा सरस्वतीका नामहरू लेखेर वाग्देव्यै नमः, सरस्वती नमः, वीणाधारिण्यै नमः जे छन् पहिलो अक्षरहरू लेखेर त्यो सरस्वतीको अगाडि अर्पण गरिदिने। दशमीका दिनदेखि त्यसलाई आफूले प्रयोगमा ल्याउने, सरस्वतीलाई आह्वान गर्यौँ। किनभने ज्ञान, बुद्धि, कला, सङ्गीत जे गर्दै हुनुहुन्छ त्यो खातालाई प्रयोग गर्न सक्छौँ। सरस्वतीलाई आह्वान गरेर यो राम्रो हो, खातालाई सरस्वतीको फोटाको अगाडि छोडिदिने, देवीको पूजा गर्ने, नवपत्रिकाहरूको पूजा गर्ने, जमराको पूजा गर्ने, देवीका फोटा मूर्तिहरूलाई स्नान गर्ने छन् भने स्नान गराउने, फोट्ना छन् भने चन्दन लगाइदिने, मूर्ति स्नान गराउने खालका छन् भने पञ्चामृत दुध दहीहरूले विशेष स्नान गराउने सप्तमी, अष्टमी, नवमीमा। अब सप्तमीका कुन देवीको पूजा गरिन्छ त भन्दा सप्तमम कालरात्रि, कालरात्रि देवीको पूजा गरिन्छ। राति कालरात्रिको अगाडि भनेको दुर्गाकै फोटाको अगाडि हात गोडाहरू धोएर ओम कालरात्रै नमः, ओम कालरात्रै नमः, रुद्राक्षको माला छ भने 108 चोटि जाप गर्नुभयो भने आमाको बहुत कृपा हुन्छ। अग्नि अनि बिजुली, चट्याङ, शत्रुहरूको बिचमा पनि आमाले सुरक्षित राखिदिने कोसिस गर्नुहुन्छ। आमासँग यो प्रार्थना गर्नु आफ्ना सबै परिवारहरूको लागि। सप्तमी पछाडि जाउँ अष्टमी। अष्टमीका दिन मा भगवतीको महागौरी चाष्टमम। भगवती शिवलाई एकचोटि शिवजीले काली भनिदिनु भयो, रिसाएर तपस्या गरेर गोरो वर्णको भइन्, महागौरीको पूजा गर्छौँ यस दिन।
अनि यस दिन विशेष गरेर हामीले दुर्गा माताको फोटा, मूर्ति, प्रतिमा सबैमा पूजा गर्ने, धूपदीपहरू गर्ने। यस दिन पनि विशेष गरेर देवीको पूजा प्रार्थना गर्ने। सप्तमी, अष्टमी, नवमीका दिन आफ्ना घरमा पूजा गर्ने। नजिकै देवी देवता अथवा देवीका मूर्तिहरू छन् भने एकचोटि जरुर परिक्रमा गर्ने। श्रृङ्गारका सामान, केही फलफुल नैवेद्यहरू, 16वटा श्रृङ्गारका सामानमा अरू कुनै चिज अथवा आमालाई सल, चुरा, धागो, टिका जे हुन्छ लगेर चढाइदिउँ। काहीँ कन्याकुमारीहरूको पूजा हुन्छ, 9 कन्याहरूको पूजा हुन्छ, त्यो गरौँ। चण्डीपाठहरू गरौँ, स्तोत्रहरू गरौँ। सप्तमी, अष्टमी, नवमीका दिन विशेष फल प्राप्त हुन्छ। यस दिन बिहान जसलाई पुरै चण्डीपाठ गर्न आउँदैन मोबाइलहरूबाट सुन्नुहोला, त्यो पनि भएन भने कवच, अर्गल स्तोत्र, किलकम पाठ गर्नुहोला सप्तमी, अष्टमी, नवमी तिनै दिन। अनि सुन्नु, अथवा नवारण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, यो मन्त्रले बहुत प्रभावशाली शक्ति दिन्छ। कालरात्रि भनेको सप्तमीको दिन रातमा पनि, अष्टमीको दिन बिहान पनि आमालाई पूजा गरौँ, भक्तिभाव गरौँ, दियोहरू बालौँ, सबैलाई सम्मान गरौँ। कोही कन्याकुमारीहरू छन् उनीहरूको सेवा आराधना गरौँ, ब्राह्मण भोजनहरू गराउने ठाउँ छन् गरौँ। अष्टमीका दिन यसरी देवीको आराधना गर्ने अनि विशेष श्रद्धा भक्ति राख्ने। दुर्गाले धेरै शक्ति दिनुहुन्छ। अष्टमी त आमाको उत्पत्तिको दिन हो, शक्तिको दिन हो। महागौरी तेजाष्टमम, त महागौरीको पूजा उपासनाले धनधान्यहरू बढेर जान्छ, सुख समृद्धिहरू बढेर जान्छ। अब त्यस पछाडि महानवमी, महानवमीका दिन बिहान फेरि उठेर नुहाइधुवाइ गरेर यसरी नै चोखनितो गरेर कपडाहरू लगाएर 9वटा चामलका थुप्रा राख्न सक्छौँ। सबै पूजाआजा गरेपछि देवीको स्थापना जमरा राख्नुभएको छ, त्यहाँ केराको पात होस् अथवा ठुलो कुनै पात रहेछ भने कुनै डिस्पोजलमा पनि 9वटा स्वरूपलाई एक एक मुठी चामल राखेर 9वटा थुप्रा राख्ने, 9वटा जनै, 9वटा सुपारी, 9वटा कुसका टुक्रा, 9वटा फुल, 9वटा फल, 9वटा कोइनका पैसा, 9वटी देवीलाई सम्झेर एक एकवटा त्यो चामलको जुन थुप्रो राखेको हुन्छ त्यहाँ प्रथमम शैलपुत्री छ, शैलपुत्रीदेखि प्रथमम शैलपुत्री देव्यै नमः, द्वितीय दिनमा भनेर ब्रह्मचारिणी, तेस्रो दिनमा चन्द्रघण्टा, पाँचौँ दिनमा कुष्माण्डा, छैटौँ दिनमा कात्यायनी, सातौँ दिनमा कालरात्रि, कालरात्रि देवीलाई, आठौँ दिनमा महागौरी, नौौँ दिनमा सिद्धिदात्री। यी 9 दुर्गाका नामले त्यसमा पूजा गर्ने। चन्दन अक्षता फुल, चन्दन अक्षता फुल फल पञ्चामृत बनाउनु भयो, पञ्चामृतले कति आनन्द आउँछ। अनि सुन्नु, साना साना चामलको पिठोको बाबर अथवा कुनै पनि पिठाको आँटा जुन छन् तिनीहरूको बाबरहरू, रोटीहरू बनेको छ, पुरीहरू छन्, खिरहरू बनेका छन् भने भोगहरू लगाइदिने, नैवेद्यहरू लगाउने। कुमारीहरू छन् 9जना, 5जना, 3जना जति हुन्छन् एकजना कुमारीहरूलाई पूजा गर्ने, केही अन्न वस्त्रहरू दिने, गोडा धुने छन्, सबै कार्यहरू गर्ने। यसो गर्नाले शक्ति प्राप्त हुन्छ। यो शारदीय नवरात्र हो। चोक चोकमा देवीको स्थापना हुन्छ, घर घरका मूर्ति प्रतिमाहरूको पूजा गर्ने। चण्डीपाठको धेरै ठुलो महिमा छ। अग्निना दह्यमानस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चयो भयार्थ शरणम गता। भन्नुहुन्छ आगोले डढिरहेको रणभूमिको बीचमा, शत्रुहरूको बीचमा, कठिन दुर्गम ठाउँमा, फाँसीमा भयभीत, फाँसीको लागि भयभीत भएको, अनेक प्रकारका सङ्कटहरूमा पनि परेको छ, विपदमा परेको छ भने आमाकै शरणमा जाने हो। त आमाले नै हामीलाई कृपा गर्नुहुनेछ। सप्तमी, अष्टमी, नवमी विशेष दिन हुन्। देवीका कहीँ मूर्तिहरूको दर्शन, परिक्रमा एकचोटि, देवीका केही उपहारहरू, नरिवलहरू, सलहरू, यस्ता चिजहरू आमाको मन्दिरमा चढाउने। विजयादशमी अनि दसैँको दिन बिहान टीका लाउने। विजयादशमीको भिडियो पनि हामी छुट्टै लिएर उपस्थित हुनेछौँ। धेरै कुराहरू छोडियो होला, तर पनि सप्तमीका दिन कालरात्रिको पूजा गर्दै सरस्वतीलाई आह्वान गरेर, अष्टमीका दिन महागौरीको पूजा आराधना गरेर, नवमीका दिन नवैवटा दुर्गाहरूको पूजा गरेर धूपबातीहरू गरेर देवीको आराधना गर्छौँ। अनि सुन्नु, घटस्थापनाका दिन स्थापना गरेको कलशको विसर्जन भने दसैँको दिन बिहान गर्नुपर्छ। त्यो छुट्टै भिडियो हुनेछ। जसले एक दिन चण्डीपाठ गराउनु भयो गुरुहरूबाट भने स्थापना गरेका कलशहरूको विसर्जन गर्ने, तर पहिलो दिन स्थापना गरेको कलशको भने विजयादशमीका दिन मात्रै देवी विसर्जन गर्ने, घटाको विसर्जन गर्ने अनि त्यस पछाडि अगाडि टीका ग्रहण गर्ने हो। यो कुरो जानिराख्नुहोला। अब व्रत जसले 9 दिनको व्रत गर्नुभएको थियो, चण्डीपाठ गराउनु भएको थियो भने 9 दिनको हवन गरेर, नवमीका दिन हवन गरेर तिलकपाती लगाएर व्रत उद्यापन गर्दा हुन्छ। होइन 9 दिन त म फलाहार जलाहार ग्रहण गरेर गएँ, अन्न खाएको छैन भने विजयादशमीको दिन जया विजय अपराजिताको पूजा गरेर सबै टीकाहरू लगाएर अनि दाल चामल लिनुभयो भने अझ राम्रो हुनेछ। त चोखो नितो गरौँ सप्तमी अष्टमीका दिन, शक्ति मागौँ आमासँग, कृपा मागौँ। र विपदको अवस्था पनि छ सज्जनहरू, देशमा खुसियाली त छैन, तर पनि आमाको आशीर्वाद लगाउँ। धेरै दक्षिणा पैसा फजुल खर्च गरेर यो विजयादशमीलाई नमनाउँ। कोही हाम्रा जेनजी जेनेरेसन जेड भाइ बहिनीहरू बिरामी हुनुहुन्छ कि, कोठा भाडा तिर्न सक्नुभएको छैन कि, हात गोडाहरू केही अङ्गभङ्ग भएका छन् होला, कति उहाँहरूलाई पीडा छ भने आफ्नो घर गाउँ वरिपरि जहाँ छन् भने त्यस्ता छन् भने केही न केही सहयोग गरौँ। काहीँ अन्न नहोला, काहीँ पानी नहोला, केही न केही हामीले हेल्प गऱ्यौँ भने महान हुनेछ। अनि यो देशको राष्ट्रको सत्तामा बस्नुहुने ती प्रधानमन्त्रीको रूपमा हुनुहुने आमालाई पनि जेनजी भाइहरूको मागलाई पुरा गरिदिनु होला। यो उहाँ शहीदहरूले भ्रष्टाचारको विरुद्ध, करप्सनको विरुद्ध, देशमा शान्तिको लागि उहाँहरूले यो बलिदान दिनुभएको छ। र यो बार बार यस्तो अवसर, यो सत्ता सबैले पाइँदैन। त्यसैले जो यो देशलाई आफ्नो यस्तो संविधान बनाएर यो देशलाई सक्न जति नै ठुलो कारवाही परे पनि पैसाले न्याय किन्नको लागि यस्तो बनेको संविधानलाई परिवर्तन गर्न जेनजीहरूले नै यो बलिदान दिनुभएको छ। यसलाई प्राथमिकतामा राख्नुहुनेछ। भाइ बहिनीहरू फेरि दुखी भएका छन्, यही समाचारहरू पढ्न पाइएको छ। उहाँहरूको माग पुरा नहुने हो कि भनेर त्रसित छन्। त्यस कारणले गर्दा यो सत्ता, यो पद सधैँभरि पाइँदैन। हजुर योग्य हुनुहुन्छ, त्यसैले यो कदमलाई कसैसँग नडराइकन आमाले शक्ति दिनुहोस्, यही प्रार्थना। बार बार बारले मात्र यो देशलाई दलाए, यो राष्ट्रलाई खोक्रो बनाए। अब यस कारणले गर्दा यो शक्ति हजुरलाई, यो राष्ट्रलाई प्राप्त होस्, हाम्रा जेनजी भाइ बहिनीहरूको माग पुरा होस्, भगवती माताले त्यो शक्ति प्रदान गरिदिनुहोस्। अहिलेलाई म बिदा हुन्छु। सबैलाई धेरै धेरै धन्यवाद। विजयादशमीको भिडियो आउँछ, सप्तमी अष्टमी महानवमीको हामीले जानकारी गरायौँ। जय श्री राधे, जय श्री कृष्ण। अनि कमेन्ट गर्न मिल्नेहरूले जय माताजी लेखिदिनु होला। हरि ओम।